यो ट्रेकिङ व्यवसायलाई मात्रै भन्दा पनि समग्र पर्यटनकै लागि पनि 2075 त्यति सुखमय हो जस्तो मलाई लागेन। म आफै पनि एउटा सम्पूर्ण पर्यटन व्यवसाय भन्न रुचाउँछु। जस्तै मसँग आफ्नै एउटा होटल पनि छ, होटल रानीवन आर्केड। म ट्राभल, ट्रेकिङ, रेस्टुरेन्ट पनि सञ्चालन गर्ने एउटा व्यवसायीको नाताले हेर्दा चाहिँ 2075 चाहिँ त्यति सन्तोषजनक लागेन। यो अर्थमा कि 2075 आइराख्दा चाहिँ हाम्रो देशमा अहिले जुन भइरहेको हिजोको दिनबाट भइरहेको फेक रेस्क्युको स्क्याम पनि बाहिर आयो, त्यसले गर्दा पनि जुन इन्सुरेन्स क्लेम पोलिसीहरूको कारणले गर्दा पनि विदेशीहरू नेपालमा आउन धेरै बन्देज भए। जुन हाम्रो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर एउटा हाम्रो मेन सिजन थियो हामीसित, त्यो सिजनमा चाहिँ पर्यटकहरू धेरै मात्रा कम आउनुभयो र अहिले पनि हाम्रो मार्च, अप्रिल, मे भनेको हाम्रो दोस्रो सिजन थियो। यसैको सन्दर्भमा आइराख्दा पनि अहिले पर्यटकहरूको आगमन निकै कम देखिरहेको छु। एउटा त अब राजनीतिक हिसाबले पनि हामीलाई केही असर पारेको छ भन्दा अर्को कुरा चाहिँ हामीलाई प्राकृतिक रूपमा पनि हामीलाई केही असहज परिस्थिति आएको अवस्था हो। जस्तै अहिले हामीसित भएका ट्रेकिङ रुटहरू जति पनि छन्, जस्तै यो गण्डकी प्रदेशको मातहतमा रहेका विश्व प्रख्यात ट्रेकिङ रुट यो राउन्ड अन्नपूर्णमा चाहिँ थोरङला पासमा भारी हिमपात भएको अवस्था र यो एबिसी अन्नपूर्ण बेस क्याम्पमा पनि भारी हिमपात भएको अवस्थाले गर्दा चाहिँ ट्रेकिङ रुट चाहिँ सहज रूपमा उपलब्ध हुन नसकेको कारणले धेरै पर्यटकहरूले चाहिँ यो क्षेत्रबाट आफूलाई डाइभर्ट गरेर अरू अरू ठाउँमा लगेको अवस्था छ। त्यसले गर्दा चाहिँ पछिल्ला वर्षहरू जुन 74, 73, 74 भन्दा चाहिँ यो वर्ष चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन। र यो सन्दर्भ आइराख्दा चाहिँ म लगायत हामी पनि सङ्घ संस्थामा हाम्रो पनि छाता सङ्गठन छ, हाम्रो छाता सङ्गठनमा साथीभाइ सर्कलमा कुरा गर्दा पनि यो 2075मा जुन अवस्था थियो भुइँचालो आएको 2075 भन्नाले यो 2015मा 2072 साल वैशाख 12 गते भुइँचालो आएको बेलामा जुन एउटा पर्यटक खस्किएको थियो त्यही अवस्थामा आएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ। हुन त राज्यले आज नेपालको पर्यटनको इतिहासमा 10 लाख पर्यटक आयो भनेर चाहिँ केक काटेको अवस्था छ र त्यसमा हामीले पनि एउटा हर्षोल्लास चाहिँ मनाएका थियौँ। तर कुन सन्दर्भमा कसरी आयो भन्ने चाहिँ अहिले अलिकति प्रश्न चिन्ह र एउटा चाहिँ हामीलाई पनि कौतूहलता लागेको छ। कुन तथ्याङ्क लियो, एनआरएनको माध्यमबाट उहाँले एनआरएनलाई गनेर पनि त्यो लिनुभएको कि नितान्त एउटा बिजनेसै दिने तरिकाको पर्यटकहरू आएकोले त्यो तथ्याङ्क कलेक्सन गरिएको, यसमा चाहिँ अलिकति दुविधै भएको छ। किनभने यो कुरा अहिले मैले बोलेर भन्दा पनि व्यवहारले प्रश्न पार्छ। हिजो आज भनिराख्नु पर्दा हजुरलाई म आफै स्वयं एउटा व्यवसाय आजको दिनसम्म मलाई एउटा भनौँ न हामी सबैको कारोबार हुन्छ, एउटा ब्याङ्किङ कारोबार पनि हुन्छ। आजको दिनसम्म मलाई जति सहज थियो, आज यो 2-4 महिना भइसक्यो मलाई चाहिँ ब्याङ्किङ कारोबारमा पनि अलिकति अप्ठ्यारो परेको अवस्था छ, जब व्यवसाय छैन। यस्तै कुरा हिजो अस्ति मात्रै मैले पनि हाम्रो एउटा एकदम सिनियर पर्यटन व्यवसायलाई भेटेको थिएँ। उहाँले आज लाइफमा पहिलोचोटि मैले 2 महिना भयो बाहिरबाट खोजेर मैले किस्ता तिर्न परेको अवस्था छ भन्नुभएको छ। यसले चाहिँ त्यति सन्तोषजनक चाहिँ छ जस्तो लागेन यो 2075। तर यसलाई चाहिँ अब हामीले यही तरिकाले जाने हो भने चाहिँ यसले भोलिको दिनमा झन् नकारात्मक सन्देश ल्याउँछ। तर अहिले 2075 आइराख्दा चाहिँ हाम्रो अङ्ग्रेजी नयाँ वर्ष 2019 पनि यसै परेकोले हाम्रो गण्डकी प्रदेशका पर्यटन मन्त्री माननीय पर्यटन मन्त्रीज्यू र यहाँका मन्त्रीज्यूहरू मुख्यमन्त्रीज्यूहरूले चाहिँ यो पर्यटन वर्ष आन्तरिक पर्यटन वर्ष 2019 भनेर घोषणा गर्नुभएको छ। सम्भवतः यो 2019 यो 75 र 76को बिचमा पर्छ। यसले केही हदसम्म भए पनि हामी पर्यटन व्यवसायलाई राहत दिन्छ जस्तो हामीले महसुस गरेका छौँ। र सँगसँगै 2020मा पनि 2020मा पनि 20 लाख पर्यटक ल्याउने भनेर जुन एउटा केन्द्रीय सरकारले घोषणा गरेको छ, त्यसले चाहिँ जुन ठुलो एउटा फड्को मार्छ भन्ने चाहिँ हामीले विश्वास त लिएका छौँ। तर 2020 पनि अब आउन चाहिँ केही समय मात्रै बाँकी छ, तर त्यसको लागि पूर्वाधारहरू अहिले पनि केही पनि बनेको अवस्था छैन। त यो पनि हामीलाई चाहिँ अझ ठुलो क्वेसन मार्क चाहिँ भएर बसेको छ। यो गफमा मात्रै सीमित नभएर यो कार्यमै जान्छ र यसले राम्रो रिजल्ट ल्याउँछ भन्नेमा हामी आशावादी छौँ। तर आशावादी मात्रै भएर भन्दा पनि सरकारले पनि यसमा ठोस निर्णय नगर्ने र हर हमेसा चाहिँ हामी व्यवसायहरूको मात्रै मुख ताक्ने, व्यवसायले गरेन मात्रै भन्ने हो भने यसले फल चाहिँ राम्रो ल्याउँछ जस्तो लागेन। र एउटा नेपालीको उखान छ, पहिलो गाँसमै ढुङ्गा भन्ने, त्यो चाहिँ नहोस् भन्ने म चाहन्छु।